नेपाल हो। यहाँ जसले गफ लाउँछ उसलाई माथि चढाउने गर्छन्। यहाँ जसले गफ लाउँछ उसलाई माथि चढाउने गर्छन्। जो मान्छे सोझो अनि इमान्दार हुन्छ उसलाई जालझेल गरेर लडाउने गर्छन्। अन्तका नेताहरूले देशको लागि सम्पत्ति त के यार, ज्यान पनि दिन्छन्, तर यहाँ देशलाई नै बेचेर आफ्नो सम्पत्ति बढाउने गर्छन्। बाहिरतिर जस्तो भए तापनि घुस खाएको पैसा सबैजनाले गर्छन् बराबर भागबण्ड। आजको यस भिडियोमा कुरा हुन जाँदैछ पालै पालो नेपालको प्रधानमन्त्री बन्नेहरू केपी ओली, शेरबहादुर देउवा अनि प्रचण्ड। नेपालको सबैभन्दा ठुला ठुला दलको नेता, नामै त दल छ, पैसा जसले दल्यो उसकै ठुलो दल बन्ने भयो नि। यी तीनजना बीचको मित्रता ठ्याक्कै सौताको छोरछोरी जस्तो छ ल।
तेरो बाउले भन्छ।
दुईजना मित्र बनी एउटालाई प्रधानमन्त्री बनाई हामी मित्र हो भनेर दबाउँदाखेरि छाप, अर्को डाम्न कस्न पर्छ अन्तैतिर टाप।
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है और मैं अब किसी के साथ अन्याय नहीं होने दूंगा।
घरि एउटालाई काख, घरि अर्कोलाई पाखा, घरि एउटालाई काख अनि घरि अर्कोलाई पाखा। दुईजनाको मित्रता बन्छ अनि तेस्रो मित्रलाई भन्ने गर्छन् यी लाखा। यी तीनजनाको अटुट र अतुलनीय मित्रताको कुरा त भइहाल्यो। अब भने एक एकजनाको चमत्कारी कामहरूको बारेमा कुरा गरौँ।
आइए देखते हैं, मजा आएगा।
सत्तामा बस्न मात्रै पाए भयो, न त गर्छन् काम अनि न त देखाउँछन् काम गर्ने सुर। नेपालमा पाँच पाँच चोटि प्रधानमन्त्री भइसक्दा पनि पाँचवटा राम्रो काम नगर्ने व्यक्ति हुन् यी शेरबहादुर। ल हेर्नुहोस् त, नाममा छ शेर, तर यिनको सत्ता टिक्दैन धेरै बेर। भिडियोमा त यसो हँसाउने कुरा भन्नै पर्यो, तर म रियलमा कुरा गर्ने हो भने म शेरबहादुरजीको बडो ठुलो फ्यान हो।
पार्टी बदल लिया साला।
देशलाई अगाडि कसरी बढाउने भनेर खतरा योजना भन्छन्।
सरकार, अहिलेका प्रधानमन्त्री यो संविधान कार्यान्वयनमा वास्तवमै चाहिँ जुटा।
ये क्या बात करता है यार?
योजना त भन्छन् ल, तर यिनको योजना न त जनताले बुझ्छन् न त यिनी आफैले।
अरे कहना क्या चाहते हो?
बोली नै यस्तो छ।
तपाईँहरूलाई धन्यवाद। त्यो मैले धेरैपल्ट भनेपछि एउटा कुरा के भन्नु छ भने हुँदैन कुराको पनि के भन्ने, यो त अति हद भयो नि हो। मैले कसो के बिगेर छु यहाँ मैले?
यिनीमा जोस बडो छ। रातारात संसद विघटन गरी सबैको खैरो खन्छन्। कामै गर्न नसक्ने त ठिकै हो बरु, नेपालमा त बोल्नै नसक्ने मान्छे पनि प्रधानमन्त्री बन्छन्। अब भने कुरा गरौँ यस्तो व्यक्तिको बारेमा जसको काम होइन केवल राम्रो हुन्छ बोली, भोट माग्न आउँदा नाना भाँती चुड्किला सुनाउने हजुरबा हुन् केपी शर्मा ओली। यी हजुरबाले अरूले गर्नै नसक्ने काम पनि गरेका छन्। गफै लाएर मात्रै प्रधानमन्त्री भइदो रहेछ भनेर रेकर्ड तोडिदिएछन्।
काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ।
गफ त मिठो दिन्छन्, सुनिहाल्नु भयो नि।
गफै मात्रै लाएर पनि प्रधानमन्त्री भइन्छ भनेर यी हजुरबाले रेकर्ड तोडिदिएछन्। यी हजुरबाले चुट्किला साह्रै मिठा सुनाउँछन्। यी हजुरबाले हँसाउनमा माग्ने बुढा अनि पानीलाई पनि पछि छोडिदिएछन्।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ, हामी देखाउँछौँ।
यी हजुरबाको गफले कहिले आउँछ नेपालमा रेल, कहिले पानी जहाज। यी हजुरबाको गफले कहिले आउँछ नेपालमा रेल, कहिले पानी जहाज। कामै नगरिकन गफै मात्रै लाउन पनि यो हजुरबाले मान्दैनन् कहिल्यै पनि लाज।
लाज किन बाबा?
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
तपाईहरूले उहाँलाई जेसुकै भनेर चिन्नुहोस्, तर मैले चाहिँ उहाँलाई नेपाली छेपारो भनेर चिन्छु।
अरे कहना क्या चाहते हो?
जसले चुनाव सकिएपछि आफ्नो रङ बदल्छ। कानुन सबैको लागि एक भनेर मानिन्छ। नेतैले गल्ती गर्दा पनि यो नेपालमा हुनुपर्ने हो दण्ड। नेतैले गल्ती गर्दा पनि यो नेपालमा हुनुपर्ने हो दण्ड। अब भने हामी कुरा गर्न जाँदैछौँ उहाँको बारेमा। उहाँ हुनुहुन्छ केपी ओलीको बेस्ट फ्रेन्ड प्रचण्ड। म छाती पिटेर भनिदिन्छु, उहाँ मात्रै एउटा यस्तो नेता हुनुहुन्छ जो अरू नेता भन्दा बिल्कुलै फरक हुनुहुन्छ।
के? के बोले भाइ?
अरू नेताहरूले भोट माग्न जाँदाखेरि नाना भाँती गफ दिँदै बस्छन्, तर उहाँले चाहिँ केपी ओलीलाई डिस दिनुहुन्छ।
संवैधानिक निकायहरूले केपी ओली जस्तो एउटा निरङ्कुश र लोकतन्त्र विरोधी व्यक्तिको सनकको भरमा उसँग डराएर फैसला गर्छन् भनेर म पत्याउँ त? अरू त अरू, उहाँले बनाएका दुईजना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्।
अरू बेलामा त मरिगए मिल्दै मिल्दैनन्, मार डिस हानेको हानै हो।
अच्छा।
यी प्रचण्डजी त्यति बेला मिल्छन् केपी ओलीसँग जब आउँछ संसद चलाउने कुरा, अनि अरू बेलामा चाहिँ मुखमा राम राम बगलीमा छुरा। प्रचण्डजीले गरेको अति साह्रै उत्कृष्ट कुरा त अझै मैले हजुरलाई भनेकै छैन।
अबे साले।
उहाँ मान्छे एकदमै साहसी हुनुहुन्छ, जसलाई कानुनको कुनै पनि डर छैन।
तेरो बाउले भन्छ।
उहाँले जनताको अगाडि खुलेआम मैले 5000 मान्छेलाई सिद्ध्याएको हो भनेर स्वीकार गर्नुहुन्छ।
नहीं, मैं नहीं मानता।
पत्याउनु भएन?
नहीं।
नपत्याएकै हो भने आफैले हेर्नुहोस्।
साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनु। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5000को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
म जाँदिन जेल, मलाई खेल्नु छैन त्यो कबाडी सरकारी राजनीतिक खेल।
यो त सीमै नाघियो। 5000 मान्छेलाई सिद्ध्याएको भनी आफैले भने, 5000 मान्छेलाई सिद्ध्याएको भनी आफैले भने। अझै हद त तब भयो जब आफैले गल्ती स्वीकार गरेको मान्छे पनि यो नेपालमा तीन तीन पटक प्रधानमन्त्री बने। धेरै बोले यिनीहरूको पनि मुटु चुर चुर हुने गरेर भित्री हृदयलाई छुन सक्छ। यिनीहरूको पनि मुटु चुर चुर हुने गरी भित्री हृदयलाई छुन सक्छ। यो भिडियो यदि प्रचण्डजीले हेरिहाल्नु भएछ भने 5000बाट सिधै 5001 हुन सक्छ।
खत्म। Bye bye, tata, good bye, गया।
म नेतालाई दोष दिन्न, जसले मासु खाएरै भोट हाल्छन् गलत हुन् ती जनता। जसले मासु खाएरै भोट हाल्छन् गलत हुन् ती जनता। शब्दको बाणले पनि हृदय छेड्न सक्छ यदि सत्य कुरा भन्दा। भयो, यहाँभन्दा बढीमा बोलिन। अन्तिममा बस यति भन्न चाहन्छु, आजको भिडियो यदि राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानलको घन्टा।